माताजी, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईहरुलाई।
जुन खालको चाहिँ भोलि चाहिँ स्वस्थानी व्रतको चाहिँ शुभारम्भ रहेको छ र कतिजनाले सोच्नु होला अब यो स्वस्थानी व्रतमा चाहिँ कसले चाहिँ व्रत बस्ने, व्रत बस्दा के हुन्छ, स्वस्थानी व्रतको बारेमा चाहिँ के छ त भित्री कुरा चाहिँ, यसको रहस्य के छ, किन बस्ने, कस्ता व्यक्तिले बस्ने, बस्यो भने के हुन्छ, सम्पूर्ण कुराको चाहिँ जानकारी गराइदिनु तपाईँले।
हजुर, यो अब यो एउटा महान पर्वभित्रै पर्छ यो हिन्दू धर्म अनुसार। यो चाहिँ प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि चाहिँ माघ शुक्ल पूर्णिमासम्म एक महिना विधि विधानपूर्वक गरिने चाहिँ यो पर्व हो हैन। यसमा चाहिँ व्रत बसिन्छ स्पेसल गरेर र सुरु आजदेखि भनौँ भोलिदेखि सुरु, सरी भोलिदेखिको सुरु स्वस्थानी व्रत चाहिँ एक महिनासम्म स्वस्थानी व्रत बस्दै स्नान गरिन्छ, बिहान बेलुकै स्नान गरिन्छ, शुद्ध वस्त्र लगाइन्छ अनि नङ काटी, हातखुट्टाको नङ काटी आफूले सफा सुग्घर भएर चाहिँ स्नान गरेर नित्य कर्म चाहिँ गरिन्छ भने यहाँ चाहिँ तपाईको के छ भन्दाखेरि व्रत कस्ता मान्छेले बस्ने भनेर भन्ने भन्दा पनि प्राय आफ्नो मनमा एउटा भक्तिभाव आस्था जागेर आउने धर्मावलम्बीहरूले नै व्रत बस्ने गरिन्छ। अब यसमा सबैले बस्न सकिन्छ, सबै हिन्दू जति महान हिन्दू जति पनि हुनुहुन्छ, हिन्दूमा आस्था गर्ने हिन्दूवादीहरूले नै यो व्रतलाई स्पेसल मनाउने गर्नुहुन्छ। र सहर बजारमा आएर पनि अहिले धेरैजनाले व्रत बसेको देखिन्छ भने गाउँघरमा हामी सानो हुँदाखेरि कथा पढेको, बिहान बेलुकै दिउँसो 12 बजे बिहान अनि बेलुका पढेको यी कुराहरू सबै नै सम्झनामै छ। र यो चाहिँ यो पर्वलाई चाहिँ यो व्रतलाई चाहिँ स्पेसल भन्ने हो भने आफ्नो चाहिँ पति श्रीमान चाहिँ राम्रो पाइयोस् भनेर पनि बस्ने गरेका छन् भने केटाहरूले पनि व्रत बस्छन्, आफ्नो श्रीमती राम्रो पाइयोस् भनेर पनि एउटा त्यो पनि थोरै कता कता कथामा सुनिन्छ। र यसको चाहिँ स्पेसल भन्ने हो भने चाहिँ 7 वर्षको एउटा कथाको एउटा यो स्वस्थानीको चाहिँ कथाको एउटा राम्रो भाव चाहिँ के छ भन्नुहुन्छ भने यो 7 वर्षको उमेरमै गोमालाई चाहिँ विवाह गराइएको हुन्छ, त्यो एउटा नराम्रो मनोभावना भयो। र त्यहाँ चाहिँ जालन्धरको चाहिँ मिसेसलाई चाहिँ वृन्दालाई चाहिँ विष्णुले चाहिँ रेप जस्तो गरेको भनौँ न, अहिले त अब ऊ बेला छल गरेको भन्ने हुन्छ, त्यो कथाभित्र चाहिँ त्यस्तो छ। र त्यति बेला चाहिँ वृन्दाले चाहिँ त्यो विष्णुलाई चाहिँ श्राप दिएर घाँस हुनु, रुख हुनु, होइन ढुङ्गा हुनु, माटो हुनु भनेर भन्नुभएको हुन्छ। र कथामा त्यो पनि एउटा के सम्झन सकिन्छ भने अहिले हाम्रो समाजमा जति पनि बलात्कारीहरूलाई चाहिँ पैसा दिएर अथवा आफ्नो आफन्तको मातहतबाट उनीहरूले निकाल्ने धेरै चाहिँ उनीहरूलाई जन्मकैदको फैसला छैन र उनीहरूलाई मृत्युदण्डको पनि छैन, तर ऊ बेला चाहिँ त्यो श्राप दिएर चाहिँ दण्ड सजाय हुँदो रहेछ भगवानकै पालामा पनि भनिसकेपछि अहिले किन हुँदैन होइन, त्यो बेलाको राम्रो पक्ष। अब अर्को राम्रो पक्ष के छ भन्नुहुन्छ भने एउटा महिलाले, एक्लै महिलाले आफ्नो सानो छोरालाई हुर्काउँदै राजा बनाएको कुरा पनि छ त्यहाँ चाहिँ होइन। तपाईको चाहिँ हरिहर आएर चाहिँ त्यहाँ उहाँलाई चाहिँ फुलमाला लगाएर राजा बनाएको भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ एउटा सङ्घर्षशील एकल नारीले भनौँ न नेपालीमा, एकल नारीले चाहिँ धेरै काम गर्न सक्छन् है, पुरुषै आवश्यकता पर्दैन भन्ने खालका कथामा पनि त्यो पनि सुनिन्थ्यो। त्यो यदा कदा त्यो बेला पढेको कुरा स्मरण छ, सधैँ यही वर्ष दिनको एक वर्ष नै आउनुपर्छ हामीलाई यो कथा पढ्नको लागि पनि। अहिले चाहिँ अलिकति पछाडि सरेको छ यो हाम्रा विभिन्न चाहिँ समय मासहरूले गर्दाखेरि यो चाडपर्वहरू हाम्रा निकै लेट लेट हुँदै गएका थिए होइन, अलिक पछि पछि सरेको हुनाले चाहिँ यो साल चाहिँ तपाईँको त्यति राम्रो र उत्तम चाहिँ होइन। तर सदाबार पहिल्यैदेखि बसिराख्ने आमा दिदीबहिनीहरूले त यो व्रत नबसी त उहाँहरू साँच्चीकै बाँच्न सक्नुहुन्न, किनकि यो व्रतले चाहिँ सदाबार मान्छेलाई के छ भने सात्विक भोजन गराउने, खुसी हुने, सन्तुष्ट हुने, जस्तो श्रीमान श्रीमतीको सहवासका कुराहरू पनि गर्नु नमिल्ने, जस्तो
एक महिनासम्म नै गर्नु नमिल्ने हो।
होइन, अब त्यो त शुद्ध हुन पर्यो नि। व्रत बस्ने त श्रीमान श्रीमतीकै व्रत बस्नेहरू नै आफ्नो ड्रेस चेन्ज गर्छन् बिहान होइन बेलुका, त्यही अनुसार चाहिँ किताब पढ्ने हुन्छन्। अनि तपाईँको शुद्ध पवित्र, अरू कसैले छुनु मिलेन, त्यो त शुद्ध नै त हो नि, शुद्ध गर्ने र फलारहरू प्रयोग गर्ने गरेका छन्। अब तपाईँको एक महिनै श्रीमान श्रीमती नै सँगै बस्नुपर्छ भन्ने कुरो त इम्पोर्टेन्स होइन नि त। 12 महिना त सँगै बसेकै छन् नि श्रीमान श्रीमती, एक महिना चाहिँ शुद्ध पवित्र हौ, तिम्रो जिउ पवित्र बनाऊ, बाहिर देखेर सुन्दर लुगा लगाएर सुन्दर कपडा लगाएर मात्रै तिमी सुन्दरी सुन्दर हुँदैनौ, तिम्रो भित्री आत्मा पनि सुन्दर हुनुपर्छ, चोखो हुनुपर्छ। त्यो सुन्दर आत्मा चोखो बनाउनको लागि हामीले चाहिँ ध्यान, योग, मेडिटेसन र व्रतहरू बस्नुपर्छ भन्ने चाहिँ यो प्राचीन कालदेखि नै आएको हुनाले यो साँच्चीकै हामीले अहिले पनि बुझ्ने हो भने जाँड खाने, माछा मासु खाने, रक्सी, यो दुनियाँ चाहिँ अल्कोहलका कुराहरू खाने गरेका छन्। कति खान्छौ तिमी, साह्रै बिग्रिसक्यौ, तिमी एकपटक त शुद्धिकरण गर, शुद्ध शुद्ध हौ तिमी, नुहाएर त हेर, नुहाएर मात्रै होइन भक्तिभाव गरेर त हेर, तिमी शुद्ध पवित्रता हौ र तिम्रो परिवारमा पनि सुन्दर छाउन सक भन्ने खालको चाहिँ त्यहाँ मनोभावना पनि बुझिन्छ। अब अर्को कुरा भनेको नराम्रो पक्ष के छ भने अलिकति महिलाहरूलाई पनि कता कता हेपेको जस्तो, अलिक केही गर्न सक्दैनन् कि क्या हो भने जस्तो पनि त्यहाँ बुझिन्छ कता कता भनी। अनि चाहिँ तपाईँको अर्को क्षेत्रमा हेर्ने हो भने चाहिँ महिलाहरूले पनि त एक्लै प्रगति त गरेका छन् नि, गर्दा रहेछन् नि भनेर चाहिँ भन्ने गरेको छ। र गोबरबाट चाहिँ जन्म भएर चाहिँ गोमा नाम राखिएको थियो, त्यो पनि सुनेको थियौँ हामीले, कस्ता अनौठा अनौठा कुरा छन्। अब त्यस विषयमा हेर्न गोमाले धेरै स्ट्रगल गरेका छ। अनि पुरुष मरे, श्रीमान मरे, श्रीमान छैनन् भनेर को जति पनि महिलाहरू रुने कराउने गर्नुहुन्छ त्यो बेकारै हो, किनभने एक्लै महिलाले पनि सङ्घर्ष गर्छन्। म पनि एक्लै हो, अर्को एक्लै, यहाँ दुनियाँ एकल नारीहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, एकल पुरुषहरू हुनुहुन्छ, एक्लैले पनि सङ्घर्ष गर्छ। तर अरू त्यही श्रीमानै पाउनुपर्छ भने वरै पाउनुपर्छ र उहाँकै लागि चाहिँ व्रत बस्नुपर्ने, तिजको व्रत, स्वस्थानी व्रत कथा भनेर चाहिँ त्यो व्रत बस्दैमा चाहिँ राम्रो वर पाउनुपर्ने भन्ने चाहिँ होइन। तर मेरो एउटा भक्तको आफन्तै पर्ने स्वस्थानी व्रत बसेकै पूर्णिमाको लास्ट समयमा चाहिँ विवाह भएको थियो त्यो दिदीको। त्यो दिदीको म्यारिड लाइफ राम्रो भएन, श्रीमान अहिले गायब छन्, विदेश गएका खाडी मुलुक मलेसिया अहिलेसम्म हराएका छन्। त्यो नै कुरा गर्ने हो भने आखिर लु व्रतै बसेर लु राम्रै रहेछ र राम्रै वर पाइन्छ, राम्रै चाहिँ वधु पाइन्छ भने किन त्यहाँ भएन, किन जोडिन गएन? त्यो कुरा चाहिँ यो के छ भन्नुहुन्छ भने यो किताब शास्त्रमा चाहिँ विज्ञानसँग पनि मिलेको छ क्या, विज्ञानसँग पनि एडजस्ट भएको छ। किनभने धर्मभित्र धर्म भनेको धारण गर्नु पनि भनिन्छ होइन, आत्मादेखि नै हामीले शुद्धिकरण गरेर, र धर्म र मन फरक छ। हाम्रो मनले के भन्छ, धर्मले भनेकै कुरा गर्नुपर्छ भन्ने छैन नि। तर शास्त्रगत अनुसार भन्ने हो भने हामीले एक न एक पटक, एक न एक पटक हामीले हप्तामा व्रत चाहिँ एकचोटि बस्नै पर्छ। त्यो व्रत तीर्थ गरियो भने हाम्रो शरीर शुद्धि भयो भयो, मन पनि शुद्धि हुन्छ। राम्रो टी-सर्ट लुगा कपडा लगाएर हामी राम्रा हुँदैनौँ, किनभने शुद्ध पवित्रताको वासना लिनु आवश्यकता छ। खालि श्रीमान खालि श्रीमती पर स्त्री पर पुरुषको मात्रै हेलमेल हुनु हुँदैन। त्यो चिज भनेको समाजको लागि विकृति विसङ्गति हो भन्ने कुरा पनि जोडिन्छ भने यता कता दुईटै कुरा छ। तर स्वस्थानी व्रत बस्दैमा चाहिँ भ्रम नपर्नुहोस्, राम्रो वर पाइन्छ, राम्रै वधु पाइन्छ, केटाकेटी मेलमिलाप राम्रै हुन्छ भन्ने कुरा पनि होइन। र अर्को एउटा अप्सन, अर्को कुरा के छ भने महत्त्व यही छ, एक्लै छोरी मान्छेले पनि सङ्घर्ष गरेर घर गरी खानुभयो, छोरालाई राजा पनि बनाउनु भयो, मन्त्री बनाउनु भयो, त्यो आफ्नो त्यो उदाहरण भनौँ न।
खास यसको महत्त्व चाहिँ के छ त त्यसो भने अलिकति त्यो पनि बताइदिनु।
अब अर्को कुरा छ, अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने सानो उमेरमा बच्चामै अब हाम्रा हजुरआमाहरूको पनि त 7 वर्ष होइन, 9 वर्ष 10 वर्षमा बिहे भएका केसहरू छन् नि पहिला, यही भगवान्कै पालादेखि नै चल्दै आएको रहेछ र उनीहरूले त्यही गरे।
11 12
अब ऊ बेलाकै नियम कानुन हेर्ने हो भने कानुन कडा रहेछ। त्यहाँनिर जालन्धरकै श्रीमतीलाई चाहिँ वृन्दालाई चाहिँ विष्णुले चाहिँ छल गर्नुभयो, अघि भनिसकेँ मैले, त्यो पनि त्यहाँ देखिन्छ। अनि त्यो छल गर्नु भनेको रेप गर्नु हो अहिलेकै कुरो हेर्ने हो भने। अनि अहिले रेप केसमा ए ल मन्त्रीको छोरा रहेछ, मन्त्रीको छोरी रहेछ, फलान हो मान्यज्यूको आफ्नै भनेर छोडिदिने कुरो छ। त्यो होइन, भगवान्कै प्राचीन कालदेखि यो चाहिँ 5000 वर्ष अगाडि अथवा कहिलेदेखि उत्पन्न भयो। भगवान्को त हामीले गीतामै भन्ने हो भने त गीता महाभारतमा पनि साँच्चीकै ओरिजिनल कुराहरू छन्। ती कुराभन्दा सत्यता हामी पक्कै पनि हुन सक्दैनौँ। हामी मानव हौँ, तर हामीले भगवान् त कुनै पनि देखेका छैनौँ। भगवान्को मुख न हामीले अनुहार बाहिरबाट फोटो पिक्चर देखेका छौँ, न भेटेका छौँ, न हात मिलाएका छौँ। तर कतिपय भगवान्ले नै साँच्चीकै उत्पत्ति दिएर भगवानको अलौकिक शक्ति प्राप्त भएका व्यक्तित्वहरू पनि छन्। कतिपय पृथ्वीनारायण शाह हुनुहुन्छ, हाम्रा पुराना पुराना व्यक्तित्वहरू, महान महान व्यक्तित्वहरू पनि गए, कति जन्मिनेवाला छन्।
कोही जन्मिरहेका छन्, कोही कर्म गरिरहेका छन्। त्यस कारणले भन्ने हो भने यसको महत्त्व भनेको चाहिँ स्वस्थानी व्रत बस्दैमा चाहिँ होइन, अब तपाईँको 108 रोटी होइन, 108 पान, बेलपत्र, फुल, यी भेटीहरू यो सबै चिज चढाउँदैमा चाहिँ सबै चिज पुग्ने भए यो किन चाहिँ सबैको घरमा अशान्ति छ भन्ने कुरो पनि मेरो एउटा पक्ष। अब कतिपय चाहिँ यो एउटा आस्थाकै कुरो हो, तीजमै पनि कुरो छ नि त, महिलाले मात्रै तीजको व्रत बस्ने भन्ने छ, पुरुषले पनि बसेर देखाए भने स्वस्थानीमा चाहिँ तपाईँको लेडिजले मात्रै होइन, हाम्रा आमा दिदीबहिनीले मात्रै होइन, बुवाहरूले दाइ भाइहरूले पनि आस्थाले बस्न सक्नुहुन्छ। तर मेरो चाहिँ हकमा भन्नुहुन्छ भने म चाहिँ जीवनमा बसेको छैन, म स्वस्थानी व्रत बसेको छैन, म तीजको व्रत बसेँ पहिला पहिला।
व्रत बस्नु भएको छैन?
अब भोक भोकै बस्न पर्ने, पेट सुकाई दुखाई त्यो होइन नि, भोक भोकै बस, तिमी चाहिँ भोकैले मर भनेको हुँदैन भगवान्ले कहिले पनि। यो मानवले जनाएको चिज हो। तैँले मङ्गलबार यो खानु हुँदैन, तैँले बिहिबारको व्रत बसेछ भने यो गर्नु हुँदैन, शुक्रबार हुँदैन, एकादशी यस्तो, त्यो चाहिँ एउटा मान्छेको त्यो के हो कुनी होइन, म चाहिँ त्यति विश्वास गर्दिनँ। तर भोको व्रत नबस्नुहोस्, शुद्ध सात्विक भोजन गर्नुहोस्, सात्विक तामसी भोजन नगर्नुहोस्, राजसी भोजन नगर्नुहोस् होइन, तपाईँको सात्विक भोजन चाहिँ तपाईँले गर्नुपर्छ यो महिनाभरि। म त सधैँ गर्न भनिहाल्छु, तपाईँहरूलाई पटक पटक भनेको छु। अब यो कुरा छ। अब अघि नै हाम्रो वार्ता कुरो भएको थियो, कस्ता मान्छेले बस्ने, कस्ता खालको मान्छेहरूले चाहिँ व्रत बस्ने भन्ने कुरा पनि थियो।
स्वस्थानी व्रत चाहिँ कस्तोले बस्ने, कस्तोले नबस्ने, अलिकति क्लियर पारिदिनु न।
अब छेत्री बाहुनहरू मात्रै बढी बसेको देखियो नि, यता कता देख्छु सब जात जातिले बस्न पाउँछ, वैदिक सनातनीहरूले बस्न पाउनुहुन्छ, सबैलाई आफ्नो धर्म आस्था अनुसार यसलाई चाहिँ मनन चिन्तन गरेर फलोअप गर्न सक्नुहुनेछ। किनभने यसको विचारमा यही नै हो, अरू कुरा भनेको केही होइन। तर मान्छेले मानवताको विचार हेर्ने हो भने हामी बाहुन छेत्रीले मात्रै, ब्राह्मण छेत्रीको मात्रै तीर्थ व्रत होइन, ब्राह्मण छेत्रीको मात्रै मन्दिर होइन, हामी वैदिक सनातनीहरूको हो। वैदिक सनातनी धर्म नै हामीहरू मिलेर हामी एक भयौँ भने न हाम्रो नेपाल बन्छ। आज किन अस्ति तपाईँसँग बोलेको थिएँ 14 खर्ब भनेर 15 खर्बको ऋण लागिरहन्थ्यो र आज चाहिँ भ्रष्टाचारकै कुरा हेऱ्यो भने 117 कि कति नम्बरमा किन यो पर्यो, फेरि आयो त अहिले अस्ति एक कति उसमा फेरि अहिले कति भ्रष्टाचार गरेको भनेर आयो। किन आयो भन्दा पापै पाप भरिएको छ, बढी अशान्ति अशान्ति भरिएको छ। यसलाई शान्त गर्नको लागि, यो मनलाई एकीकृत गराउनको लागि तीर्थ व्रत यज्ञ गरिन्छ। कुरा त्यही हो। हामीले गीता पढाउँछौँ, हामी भागवत पढाउँछौँ, भागवत सुन्छौँ, गीता पढ्छौँ, किन भन्दा यो सबै कुरा हुन मन शान्ति हुनुकै लागि हो, अरू केही कुरो होइन। हामी अहिले मोबाइल चलाएर बिग्रिएका छौँ, हामी फेसबुकबाट विवाह गर्छौँ, फेसबुकबाट, भाइबरबाट भनेको अध्यात्ममा लाग, तिम्रो जिउ अपवित्र भयो, तिमी शुद्धिकरण गर पनि भनिएको हो। र श्री स्वस्थानी व्रत कथाले सम्पूर्णलाई घर घरमा मन मनमा शान्ति सुव्यवस्था छाओस्, म यही भन्न चाहन्छु, किनभने शुभकामना छ अग्रिम। र अर्को कुरा चाहिँ यो साल त्यसै पनि कोरोनाबाट सबै चिज खाएर रोग लाग्यो नि, बाहिरका विभिन्न खालका थरी थरीका, कहिले चिलाउने रोग, कहिले एलर्जी, विभिन्न समस्या किन आउँछ भन्दाखेरि भन्नुहुन्छ भने हामीले अपवित्र चिज, तामसी भोजन, राजसी भोजन प्रयोग गर्यौँ। राजसी त तामसी नखानेहरूले राजसी खाइन्छ, राजसीभित्र लसुनहरू मसलाहरू पर्न जान्छ, त्यो व्रत बसेको बेला त्यो पनि प्रयोग नगरौँ भनेको छ। तर शुद्ध सात्विक भोजन गर्नु जरुरत छ, तामसी भोजन नगर, सात्विक जीवन बिताऊ, तिमी सात्विक जीवन बिताएर नहेर, तिमीलाई कुनै पनि रोग लाग्दैन भन्ने खालको कुरो चाहिँ शास्त्र अनुसार पनि छ। र विज्ञानका कुरा गर्ने हो भने आजभोलि डाक्टरले ए सुगर हो भने यो खाऊ, यो नखाऊ, यो खाऊ, यो नखाऊ, आजभोलि डाक्टरले पनि भनेको छ, नत्र भने पहिला डाक्टरले जे खाँदा नि हुन्थ्यो। अब हेर्नु न त्यस्तो स्थिति छ। अहिले चुरोट नखाने, चुरोट खाएर मान्छेलाई क्यान्सर हुन्छ नि, चुरोट नखाऊ बन्देज होस् न, सकिन्छ, व्यापार घाटा हुन्छ, करोडौँ करोडौँ खरबौँको मूल्य घाटा हुन्छ भन्छन्, त्यो सकिँदैन, सम्भव छैन। भनेको यो धर्म संस्कार संस्कृतिको कमी हो। तर फेरि स्वस्थानी नै व्रत बस्नेहरू ले चाहिँ फेरि चुरोट खाने पनि आमाहरू बुढापाकाहरू भइरहेछ, पिर चिन्ताले खाएको भन्नुहुन्छ। तर व्रत बस्दाखेरि त सात्विक भोजन, सात्विकभित्र त्यो चुरोट चाहिँ पर्दैन, तामसी नै हो। त्यस कारणले यो कुरा पनि उहाँहरूको त्यो चिन्ता छ अलिकति। मैले धेरै जसो आमाहरू बुझ्छु कि बुवाहरू किन त्यो चाहिँ छोड्नु नसक्नु भएको होला, त्यो छोड्नु पर्ने हो। सात्विक भोजन गर भनेको छ, फलफुल फलाहार गर भनेको छ होइन, मिठा मिठा कुरा गर भनेको छ, भजन बन, गीता पाठ पढ, यो चाहिँ स्वस्थानीको कथा अब म पनि पढ्दैछु। अब यो स्थिति छ भनिसकेपछि हेर्नु, अब बुझेर पनि मानिसहरू नबुझे चाहिँ भएका छन्। त्यस कारणले यो 12 महिनासम्म कति दुःख गर्छौ तिमी, कति झगडामा पर्छौ तिमीले, कतिवटा बिहे गरेर रडाको मचाउँछौ तिमी, बेकारमा पैसा पैसा भनेर किन मरिहत्ते गर्छौ, एक महिना व्रत त बसेर हेर, विधि विधान बसेर हेर, सात्विक भोजन खाएर हेर भनेर पनि यो पक्कै पनि आएको होला जस्तो लाग्छ।
सबै लत, गलत लतलाई चाहिँ छोडेर चाहिँ नयाँ खालको चाहिँ तपाईँको चाहिँ नयाँ खालको चाहिँ आफूलाई चाहिँ रिफ्रेसमेन्ट गर्नु भन्ने एउटा आशय पनि बुझियो होइन।
तर म पनि त्यो सजेस्ट गराउँछु र त्यो किताबले भने जस्तै 7 वर्षमै विवाह गर्नुपर्ने, स्वस्थानीकै व्रत बस्दा चाहिँ राम्रो वर पाउनु पर्ने। त्यसो भने स्वस्थानीकै व्रत बसेकाहरूको घरबार बिग्रिएको छ, छोराछोरी मरेका केसहरू छन्, त्यो पनि नहुन पर्ने हो।
त्यसो त स्वस्थानी व्रतको चाहिँ महत्त्व के रह्यो त?
केही कुरा राम्रा पनि छन्, होइन, महत्त्व भनेको बुझियो, कानुन पहिल्यैदेखि रहेछ। ऊ यस्तो चाहिँ यसो छल गर्दाखेरि त्यत्रो त्यहाँ सराप्दाखेरि माटो भए, कोही बर भए, जङ्गल झार जङ्गल हुँदा बर पिपल भए, यस्तै खालका कुराहरू, बोट बिरुवा भयो, सराप त लाग्यो नि होइन। त्यो बेला पनि अरू केही न्याय नभए तापनि, साँच्चीकै यो मिडियाहरू नभए तापनि होइन, त्यो बेला पक्कै पनि वकिलहरू थिएनन् होला, र पनि सराप त दिएको रहेछ नि, लाग्यो। अब अर्को कुरा फेरि यो व्रत बस्दाखेरि व्रत सदाबार बसिराख्नेको छोरा नहुनेको छोरा भएका पनि केसहरू छन् रे भनेर चाहिँ मैले गाउँघरमा यता कता सुन्छु। स्वस्थानीको व्रत बसे मेरो राम्रो भयो भन्नेहरू पनि एक खाले हुनुहुन्छ भने एक खाले खोइ भनेर मन दुखाउने हुनुहुन्छ। जस्तो अघि मैले भने मेरै साथीको आफ्नै दिदीको चाहिँ श्रीमान हराउनु भएको छ, स्वस्थानीकै पूर्णिमाको दिनै विवाह भएको हो, खै त व्रतै बसेर विवाह गरेको हो, उहाँ अहिले 4-5 वर्षदेखि गायब हुनुहुन्छ भनिसकेपछि त्यो पनि भयो।
त्यस्तो
तर केही पक्ष राम्रा छन् र स्वस्थानी श्री स्वस्थानी व्रत कथाको बारेमा लेख्ने मान्छे को हो, कसले कथा निकाल्यो भनेर चाहिँ अझै पनि त्यति मैले खोजी नगरेको हो कि यो बारेमा चाहिँ ठुल्ठुला महान गुरुहरूले पक्कै पनि यसलाई चाहिँ जानकारी दिनुहोला, उहाँहरूले सोच्नु भएको होला। तर यो जेसुकै कुरा पनि कथामा आधारित त हो नि। हामी गीति कथा सुन्छौँ, हामी कुनै पनि कुरा कथा सुनेर भावविह्वल हुन्छौँ, राम राम त्यस्तै हो कि भन्ने हुन्छ। तर श्री स्वस्थानी कथामा चाहिँ केही कुरा जीवनमा मेल खाने छन्, केही कुरा विज्ञानमा मेल खाने कुराहरू पनि छन्, आफ्ना जीवन आफ्नो अध्यात्ममा छन् भने कोही विज्ञानतिरका पनि कुराहरू छन् र आफ्नो जिन्दगी कसरी चाहिँ सदोगुणतिर लाग्ने, सत्कर्मतिर जाने भन्ने कुराहरू पनि यो किताबमा हुनपर्छ हाम्रो विचारमा।
भनेपछि म अलिकति जोड्न चाहन्छु।
हजुर,
अब स्वस्थानी व्रतमा बस्ने कुरालाई त महिला पुरुषमा त्यो कुनै भिन्नता भएन, जसले पनि बस्न मिल्यो।
जसले
कस्ता कस्ता व्यक्तिले चाहिँ स्वस्थानी व्रत बस्नु नमिल्ने हो त्यो ठ्याक्कै भनिदिनुहोस् त।
अब सबैले मिल्छ। महिनावारी भएका व्यक्ति भनेको त 7 डेज आफ्टर नै हो। महिनावारी त अब बिचैमा बस्दा पनि एक महिनामा भइ नै हाल्छन्, महिलाको त प्राकृतिक कुरा हो होइन भाइ। अब भोलि कहाँ जाने भनौँ अगाडि हुन्छ।
अन्य अन्य चाहिँ कुन कुन व्यक्तिले चाहिँ स्वस्थानी व्रत बस्न मिल्दैन?
अब अरू सबैले बस्न मिल्छ, सबैले भाइ, सबैले। यो तपाईँले पनि मिल्छ, तपाईँको आमाले मिल्छ, तपाईँका दिदीबहिनीले मिल्छ। हाम्रोतिर चाहिँ सबैले नै बस्ने गर्नुहुन्छ प्राय पूर्वमा सबैले बस्न मिल्छ, सबै वैदिक सनातनीहरूले बस्न मिल्छ। यहाँ कुनै यसले उसले यो जातले ऊ जातले त्यस्तो कुरा बिलिभ छैन, किनभने धर्ममा यो जात र ऊ जात पनि भनेको छैन शास्त्रमा भाइ। हाम्रो हिन्दूमा चाहिँ कसैलाई विभेद गरिएको छैन।
कुनै रोगीले वा कुनै चाहिँ अलिकता फरक खालको व्यक्तिले नमिल्ने हो कि भन्ने हुन्छ नि त, बिरामीहरूले वा कुनै
एउटा कुनै गुरुले कुनै त्यो फरक खालको व्यक्ति होइन, कोही नै महिनावारी बाहेक फरक खालको व्यक्ति नै छैन कोही। महिनावारी एउटा लेडिज हुन्छ, पुरुष हुने कुरो भएन। त्यस कारणले र जसको घरमा अब नहुने मरुमारु भएको छ त्यो घरमा त पक्कै भएन नै होइन, मरुमारु कोही सुतक जुठो त्यो भएन, त्यही त्यो अशुद्धै भइहाल्यो। अनि महिनावारी अब बिरामीले त अनि बस्छ त, आस्था हो, बिरामी छ फलफुल खान्छ, व्रत बस्छ, कथा सुन्छ, कथा सुन्ने आनन्द छ नि त होइन, त्यसो छ।
बिरामीले पनि भएन। जुन यो सँगसँगै चाहिँ यता साली नदीमा नुहाउने कुरालाई पनि अलिकता रोचक रूपमा लिइएको छ, त्यसको चाहिँ खास महत्त्व के छ साली नदीमा नुहाउने कुरा?
हजुर, त्यो कुरा पनि छ हो कथामा। कथा यो श्री स्वस्थानी व्रत कथामा मैले कुरा ऊ भएछ, सो साली नदीको महत्त्वको बारेमा छ। हाम्रो यस्तो स्वस्थानी व्रत महान चाहिँ कथामा महान किताबमा चाहिँ महान यो एउटा पर्व नै लिउँ न, यसलाई पनि हामीले विशेष पर्व त्यहाँ हाम्रो आफ्नो त्यही त यस्तो जाडो चिसोमा यो माघ महिनामा होइन, साली नदी सामान्य नदी भनेर मानिसले जसले बुझेका छन्, किताबमै लेखिएको छ साली नदीको महत्त्वको बारेमा, पर्वत जिल्लाको बारेमा लेखिएको छ।
यति जाडोमा
त्यहाँ पर्वत र पार्वती र चाहिँ शिव चाहिँ त्यहाँ पर्वत सीताहरू पार्वतीहरू जन्म भएको भनेर पनि के के भनिएको छ त्यहाँ किताबमा यता कता। अनि हिमालका बारेमा छ, यहाँको जलको बारेमा छ, नदी नालाहरूको बारेमा छ, जङ्गलहरूको यहाँको चाहिँ वास्तुस्थितिको बारेमा छ। यी सबैलाई हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा त्यहाँ किताबमा जोडिएको छ। भनेपछि हामीले सबैलाई प्रेम गर्नुपर्छ, कोही पनि हाम्रो विभेद छैन, हामीले कसैलाई विभेद कुविचार विविचार राख्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ छ।
नदीमा नुहाउँदा चाहिँ के हुन्छ साली नदीमा?
अब नदीमा नुहाउँदा के हुन्छ, हामी घरको तातो पानीमा नुहाउँछौँ, तातो पानीमा नुहाइसकेपछि कपडा लाउँछौँ, हामीलाई 1 घन्टासम्म चिसो हुन्छ, चिसो मरे मरे हुन्छ। अघि मैले नि भर्खरै नुहाएर चाहिँ आउँदा चिसो भयो, अघि तपाईँलाई पनि मैले बारम्बार भन्ने गर्छु, चिसो पानीमा नुहायो भने जिउ तातिन्छ चाँडो, किनभने त्यो हिट आउँछ शरीरबाट। अब हामी तातो पानी बाहिरबाट खराउँछौँ भने अब चिसो पानीको त साली नदी मात्रै होइन, साली नदीको पानी पनि उही पानी हो, पवित्र पानीलाई हामीले पवित्र लिनुपर्छ।
साली नदीको चिसो पानीमा नुहाउँदा चाहिँ के हुन्छ? धाराको चिसो पानीमा नुहाउँदा तातिन्छ होला, धेरै प्राय त्यतै जानुहुन्छ नि धर्मावलम्बीहरू।
तर त्यतै होइन, साली नदी, सप्तकोशी, त्रिशुली नदी, तमोर नदी होइन, जता जता नदी नजिक हामी त त्यहीँ जाने गर्छौँ नि त होइन। अब माघमा चाहिँ नबोली नुहाउने पनि विभिन्न चाहिँ भनेर सुरुमै त्यस्तो थियो पहिला, अब जाइन्थ्यो 3 बजे उठेर त अलि टाढै नुहाउन जाइन्थ्यो। अब त्यो पवित्र नै हुन्छ भनेर होला सायदै, अब धेरै आफूले गरेका पापहरू कटिन्छन् भनेर पनि हुनसक्छ मैले देखेको चाहिँ। तर साली नदी त एक न एकपटक मर्नु लागेको मान्छे पनि सिकिस्त भएको पनि त्यहाँ गएर नुहाएर आएपछि चाहिँ सन्चो भएको, आराम भएको, अलिकति कता कता मेरो मन दिल खुस भएको कुराहरू भन्ने गरेका सुनिन्छ। साली नदीको महत्त्वको बारेमा विशेष किताबै अध्ययन गर्नुपर्छ। म त्यति शास्त्री त होइन, तर जस्तो शास्त्रगत विधि विधानका कुरा गर्नु नजाने तापनि हामीले सामान्य जानेको कुरा मैले मेरा भक्त, मेरा आदरणीय गुरुहरू जति पनि जसले हेर्नुहुन्छ नि मेरो अन्तर्वार्ता, उहाँहरूले महसुस गर्नुहुन्छ। म त अलौकिक शक्ति न हो नि, मैले त स्कुल पढेको हो, कलेज पढेको हो, अरू त संस्कृत अध्ययन त गरेको छैन। तर पनि हामीले यी किताबहरू स्वस्थानी बुवाले पढेको, दिदीबहिनी घरका दाजुभाइहरूले पढेको देख्दा गाउँघरमा चाहिँ कुरो सम्झौँ न, धनकुटाको गाउँको याद गर्ने हो भने यतिखेर हिउँदो हो, अब त्यहाँ चाहिँ बारीमा एउटा सेतो के फुल फुल्छ, त्यो फुलको यति फुल टिपेर ल्याइन्थ्यो। अनि बदामहरू हुन्थे, फलफुलहरू, अम्बाहरू होइन, अब जुनार सुन्तोलाहरू अलि टाढाबाट यतिबाट पाइने नि धनकुटामा जुनार सुन्तोला, अनि त्यहाँ चाहिँ त्यो काटिन्थ्यो, फलारहरू फलफुल फुल लिएर बस्ने, कथा सुन्न भनेपछि आनन्द, गाउँभरिको त्यो टोल छिमेकै 4 5 10 घर कति घर हुन्थ्यो, ए सुन्न अरे भन्थ्यो। अनि बेलुका चाहिँ कथा पढिसकेपछि नाचगान गर्ने, रमाइलो गर्ने, ए हलिने, त्यत्तिकै आनन्द त्यस्तो गर्ने, मादल बजाउनेले मादल बजाउँथे, बाँसुरी बजाउनेले, त्यस्तो आनन्द क्या। यो एक किसिमको मनमा चाहिँ आनन्द र खुसी व्यक्त गर्न नै हो। ती विगतका पीडाहरूलाई बिर्सिएर, श्रीमान श्रीमतीका सम्बन्धका ती कचकचहरूलाई बिर्सिएर व्रत बसिसकेपछि त पक्का झगडा गर्दिनन् श्रीमतीले, न श्रीमानले गर्छन्। त्यो व्रत बस्यो भने त्यो झगडा गर्ने घरमा पनि कहिले झगडा गरेको देखिएन क्या, उहिलेको कुरा सम्झिने हो भने त्यसको लागि यो महत्त्वपूर्ण नै हो जस्तो लाग्यो। र गाउँको सम्झना झलझली नै आउँछ, किनभने गाउँ छोडेको पनि आज 12-15 वर्ष भयो, ती मजाले कथा नसुनेको पनि आज 18-20 वर्षै भयो पक्कै पनि। पढ्न गइयो, बाहिर बाहिर भइयो होइन, कलेज पढिन्थ्यो, स्कुल एसएलसी दिन बाहिर बाहिर हुँदाखेरि साँच्ची के भने अलिक सानो 6 7 5 6 7 8 सम्म पढ्दै गर्दा ती कथा सुनेको कुरा हो, याद गर्छु म अहिले, त्यही हो। अब त्यति धेरै डिटेल्स भने पुरै चाहिँ छैन, तर यो कथाको महत्त्व चाहिँ एउटा नराम्रो पक्ष चाहिँ के रहेछ, अलिकता महिलाहरूलाई पनि थिचोमिचो गरेको, अनि कता कता फेरि होइन नि त्यस्तो पनि गर्नु हुँदैन, महिला पनि के कम छन् र, महिला एउटी महिलाले पनि त एकल नारीले त यत्रो प्रगति गरिन्, हेर त तिमीहरू के सोच्छौ भनेर हेरेको दृश्य छ। महिलाले कत्रो प्रगति गरेर चाहिँ आफ्नो छोरालाई महान बनाएको र आफूले पनि सुख पाएको छ। अनि एकपल्ट फेरि धनी भएर तल झरेका कुराहरू पनि छन्।
सबैको दिन आउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर देखाइएको छ।
सबैको दिन ए घुमीफिरी जीवनकै कहानी। अनि फेरि एकातिर चाहिँ हेर्ने हो भने त्यो बच्चालाई बालबच्चा विवाह गर्नु हुँदैन थियो, किन गरे, त्यो एउटा कुरो नराम्रो पक्ष छ। अब राम्रा पक्षहरू भनेका वैदिक सनातन अनुसार सबैलाई समान लिएको छ, सबैले सुन, कथा सुन, पवित्र हुन्छौ, तिमीहरूको पाप कटेर जान्छ, हटेर जान्छ। जति पनि कुपाप गरेका छौ, कुधर्म गरेका छौ, तिमी हत्या हिंसा गर्छौ, अत्याचार गर्छौ, नमुना एकदम तिमी चाहिँ नुहाइधुवाइ गरेर चाहिँ सुग्घर भएर बस, कथा सुन, फुल लिएर बस। जडिया जाँड खाएर उ गर्नेहरूले पनि त्यहाँ किताब नमस्ते गरेर निकै ढोगेको देखिन्थ्यो। रक्सी झाँडै खाँदैन थियो त्यो गाउँ टोलैमा, त्यहाँको लिम्बूले नै व्रत बसेको देखियो, राईले बसेको देखियो, नेवारले बसेको देखियो।
तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न यसपालि?
अब म चाहिँ बस्दिनँ, किनभने म बिजी, यता भक्तजन पनि हेर्नुपर्छ, व्रत बस्न कथा पढ्ने कि के गर्ने, कथा त पढिन्छ कुनै भएन, एकपल्ट पढ्दा पनि भइहाल्यो। व्रत बसेपछि विधि विधान धेरै कुराहरू हुन्छन् होइन, मान्छे आइराख्नुहुन्छ, जस्ता पनि आउनुहुन्छ नि त, कोही जाँड खाने आउनुहुन्छ भइहाल्छ, छुवाछुतहरू हुन्छ, फेरि नुहाउनु पर्यो, गाह्रो छ नि स्थिति। व्रत बसेपछि शुद्ध चोखो एकदमै त्यही अनुसारले बस्नुपर्छ कि साली नदीमै जानुपर्छ। अब त्यो सम्भव छैन। यसपालि त त्यसै पनि कोरोनाको कारणले गर्दा मनै तरङ्गित भएको छ दुनियाँको र पहिलो भन्दा यसपालि पक्कै पनि व्रत धेरै बस्नुहुन्न होला सायदै कोरोनाको कारणले। कोही कहाँ कोही कहाँ कोही के, कसैलाई घरमा टेन्सन भएको छ, कोही कोरोना बिरामी छ घरमा, कोही खान नपाएर पीडा छ, कोही काम गर्न नपाएर पीडा छ। यो विभिन्न पीडाले गर्दाखेरि पक्कै पनि व्रतको ठुलो आशा चाहिँ छैन। तर किताब चाहिँ पढ्नुपर्छ है भन्छु म यहाँबाट, उहाँहरूले पढ्नुहुन्छ पक्कै पनि।
तपाईँले चाहिँ अब कथा पनि पढ्नुहुन्छ स्वस्थानीको।
म पढ्छु, कथा पढ्छु र त्यसले गर्दाखेरि त भेटे तपाईँहरूलाई पनि सुनाउँछु। कथा सुन्न कति आनन्द आउँछ। अब संस्कृतको कुरो गर्ने हो भने धेरै संस्कृत त्यति जानिँदैन, जिब्रो लडबडिन्छ। संस्कृतै पढ्ने गुरुहरूले पनि 10 वर्ष पढेका त कता कता अलि झुकिन्छन् भन्छन् संस्कृत पढ्नुको लागि। अब नेपाली त फरर आइ नै हाल्छ, हामीले किनभने नेपाली नै अध्ययन गऱ्यौँ, त्यसलाई बिर्सिन सकिँदैन आफू नेपाली भएको नाताले। र अब अहिले फेरि हजुरको यो राजनीतिक तरङ्गित भएको कारणले गर्दाखेरि स्वस्थानी व्रत बस्नेहरूलाई पनि यता कता तरङ्ग पक्कै भएको छ। आन्दोलनमा घिसारेरै लगेको छ मासु र भात खुवाउनलाई, देखिन्छ मान्छेहरूको हालत खराब छ। अस्ति देखियो, भोलि देखिएला, अलि पछि अर्को देखिएला। यो अशान्ति भएको देख्दाखेरि घरमा शान्तिमय ल्याउनुहुन्छ भने तपाईँहरूले भनेको श्री स्वस्थानी व्रत कथा पाठ गर्नुहोस् भोलिदेखि, तपाईँहरूको सुख शान्ति समृद्धि नै रहन्छ। किनभने यो अब तपाईँले भिडियो त कहिले राख्नुहुन्छ भ्याएर समय अनुसारै पक्कै राख्नुहुन्छ, तर स्वस्थानीकै दिन राखे पनि केही फरक परेन। अब त्यसमा हेर्ने नै हो भने चाहिँ तपाईँको पनि मिति मिलाउनु पर्यो नि त, इन्टरभ्यू कसको कता डेट अनुसार मिलाउनु पर्यो होला, के कसो पत्रकारजी। त्यही भएर यो अप्ठ्यारो कुरा छ। अब जहिले सुने पनि सुनिदिनुहोस्। श्री स्वस्थानी व्रत बस्दाखेरि त्यो कथा पढ्दाखेरि तपाईँको मन शुद्धि, घर शुद्धि, तपाईँ औधी रूपमा परिवर्तन हुनुहुन्छ। र त्यहाँ चाहिँ आफ्नो श्रीमान नभए छोरा, छोरा नभए मित छोरा भनेको छ त्यहाँनिर होइन, सबैलाई प्रेम गर त भने हो नि त्यो 108 रोटी होइन लगायत यो फलहरू फलारहरू यो सबै कुरा चाहिँ दिनपर्ने। अनि अलिक टाढा गएर चाहिँ लिङ्ग राखेर चाहिँ शिवलिङ्गलाई चाहिँ पुरै पूजा गरेर चाहिँ बगाइदिने, बत्ती बाल्ने होइन। कतिले त लाख बत्ती पनि बालेका छन्, बाल्छन्, बाल्नुहुन्छ। त्यो एउटा शुद्धि पवित्र नै हो। आफ्नो जिउ जति व्रत बस्नुहुन्छ त्यति शक्ति प्राप्ति हुन्छ, जति ज्यानलाई बिहान बेलुकै नुहाइ धुवाइ गर्नुहुन्छ त्यति शुद्ध पवित्रता हुन्छ। जति जिउ अशुद्ध हुन्छ एक हप्तामा नुहाउँदा भने दिनै पछि बिहान र बेलुकै शरीर नुहाउनुहोस्, तपाईँमा शक्ति स्वतः सञ्चालित हुन्छ पक्कै पनि। यो वैज्ञानिक कुरा पनि नभएर आध्यात्मिक कुरा पनि हो। आफ्नो जिउ पवित्र बनाउनु पर्यो, मन जिउ मात्रै होइन मन पनि पवित्र बनाउनुको लागि सात्विक भोजन गर्नु पर्यो, त्यही हो कुरो।
अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू कतिपय तपाईँलाई चाहिँ भेट्न चाहनुहुन्छ होला, तपाईँलाई कसरी भेट्नु भन्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब यो सम्पूर्णलाई म के भन्न चाहन्छु भने नमस्कार गरेँ मैले।
इन्डिङ गरिदिनुहोस्।
श्री स्वस्थानी व्रत कथा व्रत आशीर्वाद सम्पूर्णलाई मलाई आशीर्वाद टक्र्याउनुहुन्छ भन्ने ठुलो शुभकामना र मनोकामना व्यक्त गर्दछु। र मेरो नम्बर लिनु चाहनुहुन्छ भने 9842217162। मेरो नाम सबिता आचार्य, फेसबुक आइडी सबिता आचार्य छ, 1,37,38,000 कति फलोइङ हुनुहुन्छ, त्यहीँबाट तपाईँले कन्ट्याक्ट गरेर मलाई हेर्न सक्नुहुनेछ। अब मलाई भेट्नुको लागि अब मेरो पनि समयअनुसार यो महिनावारीको समय आउन लागेको हुनाले केही समय अनुसार तपाईँहरूलाई मिलाएरै हेरिदिन्छु। मेरो मोबाइल अफ हुनु भनेको कि म बिरामी हुनु कि मेरो महिनावारीकै समयले मोबाइल अफ हुने गर्दछ, कारण अरू केही पनि छैन। आउनु सक्नुहुन्छ, बानियाटार हो बस्ने, बानियाटार सूर्य दर्शन हाइट। तपाईँ कन्ट्याक्ट गरेर मेरो मुखैले बोलेको मेरो कन्ट्याक्ट नम्बरलाई स्पष्ट लिनुहोस्। पत्रकारसँग माग्दै गर्दा कति कुरा उहाँहरूकै आफ्नै नम्बर राखिएको हुन्छ, सबै विश्वास गर्ने कुरो भएन। अरू कतिले कमेन्ट गर्छन्, कमेन्ट भनेका फेक विभिन्न कुराहरू आउँछन्, सबै विश्वास गर्ने कुरो पनि भएन। र श्री स्वस्थानी व्रत कथाले चाहिँ तपाईँहरूको मन शुद्धि, तपाईँको घर शुद्धि, तपाईँको शरीर शुद्धि, तपाईँका सबै परिवारमा शुद्धिकरण होस्, सात्विक भोजन गर्दै जानुहोस्। यो ताकि यो गर्नुभयो भने तपाईँलाई विभिन्न चाहिँ रोग व्याधहरू लाग्दैन। एउटा शास्त्रमा त्यो पनि छ, स्वस्थानी व्रत बस्दा रोग व्याधहरू पनि लाग्दैन भनेको छ। कुनै चाहिँ रोगहरू आउँछ नि, सरुवा रोग जस्ता विभिन्न अन्य रोगहरू पनि लाग्दैन भनेको छ है। त्यो कुरा पनि शास्त्रमा त्यस्तै बुझिन आउँछ। सबै समग्रमा आउँदा सबै समग्र मैले नै भने जति नै त्यहाँ चाहिँ मैले नै भने जति सबै नहुन पनि सक्छ, तर कथा सुन्नेहरूले पक्कै बुझ्नुभयो। यहाँ हिमालको कुरा छ, यहाँ पहाड पर्वतको कुरा छ, पर्वत पार्वती र शिवको सीताको कुरा छ त्यहाँनिर होइन, यता कता र शिव स्पष्ट रूपमा चाहिँ शिवलिङ्गको कुराहरू छ। अनि आफ्नो श्रीमान श्रीमतीलाई गर्ने प्रेमका भावनाहरू त्यहाँभित्र आउँछन्। यही नै छ। अब यति नै भन्दै तपाईँलाई म फेरि फेरि बिचबिचमा राजनीतिक भविष्यवाणीहरू, देशको स्थितिको बारेमा भविष्यवाणी, जनताको भविष्यवाणी लिएर त सधैँ आएको छु, युट्युबमै देखाउन मिलेन, यो लिएर आउने नै छु भन्दै तपाईलाई धेरैभन्दा धेरै धन्यवाद छ। यतिका बेलासम्म बोल्न दिनुभयो। म पनि चिसो जाडोमा कति त लरबरी होला, बोल्नु पनि गाह्रो गाह्रो हुन्छ, त्यस्तै स्थिति छ। हस् त, म बिदा हुन्छु, नमस्कार।
हस्, धन्यवाद।